Namaste, I'm Ayush Shrestha and I'm winner of Himalayan Roadies Season 2 and you're watching Elite Studio. Roadies बन्नलाई जे नि गर्छौ भन्नुभएको थियो नि, मैले राम्रो काम सबै गर्छु पनि भन्थेँ त्यहाँ। अनि त्यसपछि सोध्नुभयो सरले गर्लफ्रेन्ड छ कि नै भनेर, अनि नै छैन, अनि झुटो बोल्छौ भनेर भन्नु, एक्स थियो भनेर भने लाउरे सरलाई मैले, अनि उसलाई सम्झेर यस्तो गर भनेर टास्क दिनुभएको थियो।
बाइकको होला।
त्यतिखेर जे आयो सायद अब पछि ठ्याक्कै त्यो त आउँदैन होला है। त्यतिखेर जे भने है, it was really from my heart के जे जे भयो त्यहाँ everything happens for good reason भन्छ नि, त्यो सबै कुराले नै म आज यहाँ छु।
गिदी खाने टास्क चाहिँ एकदम रमाइलो भयो। डिस्कस्टिङ चाहिँ के पनि लागेको थियो त त्यतिखेर। गुवाम गम खाइदिएँ मैले। हेर, that was fun, that was the best moment भन्छु क्या, जहाँ भोट आउटको टेन्सन थिएन, टास्कको टेन्सन थिएन।
रोडिजमा जाने रहर त मेरो प्यारेन्ट्सहरूले पहिलेदेखि नै, मेरो घरमा सबैजनाले रियालिटी सो पहिलेदेखि हेर्नुहुन्छ र इन्डियन सो होइन, जस्तो कि बिग बस भयो अनि रोडिजहरू भयो। मेरो ड्याडी एकदम क्रेजी हुनुहुन्छ कि रोडिजमा, I mean यो रोडिज पहिलेदेखि हेरिराख्नुहुन्थ्यो कि, अनि सो त्यो हेर्दा हेर्दाखेरि पनि ए ड्याडीलाई मनपर्ने रहेछ भनेपछि म चाहिँ एकचोटि किन ट्राई नगर्ने, त्यस्तै त्यस्तै मेरो सानोदेखि बिल्डअप भएको थियो, हेर्दा हेर्दा त्यस्तै एटिट्युड आउने है, म त रोडी हो जस्तो कि पहिलेदेखि नै नहुँदाखेरि पनि है, त्यस्तो फिलिङहरू आउने। अनि यहाँ आइसकेपछि यसको फ्रेन्चाइजेस होइन एकचोटि चाहिँ ट्राई गर्नुपर्छ, बरु रिग्रेट गर्नुभन्दा ट्राई गर्नु बेस्ट हुन्छ भनेर ट्राई।
सानो बेला चाहिँ एमटिभी रोडिज हेरेर ग्रो अप भएको थिएँ। एउटा सिजन 4 चाहिँ मैले मजाले हेरेको थिएँ, त्यसपछि चाहिँ टाकोटोको हेरेको थिएँ। सो नेपालमा पनि आइदियो हुन्थ्यो, होल सिजन नगए पनि एकचोटि चाहिँ लाइफमा एकचोटि यो रघु राजीवसँग अडिसन चाहिँ दिन्छु यार भएको थियो क्या मनमा चाहिँ। अनि अब ओभर the years त्यो बिर्सिसकेको थियो। 81 फेसबुकमा पोस्ट देखेँ, रोडिज नेपालमा, ओहो खतरा रहेछ भनेर डाङडुङ भरिदिइहालेँ। And that's how I got into the Roadies. रोडिजको audition त्यही थियो। जस मलाई चाहिँ जर्नी भन्दा नि अडिसन चाहिँ मजाले दिन्छु, किनकि त्यो एउटा अल्टिमेट टेस्ट जस्तो थियो मेरो लागि चाहिँ, किनकि अडिसन एकदम रमाइलो हुन्थ्यो कि हेर्नलाई पनि एमटिभी रोडिजमा। अनि अडिसनमा चाहिँ म जे छु सब देखाइदिन्छु, जे सोध्छ सब गरिदिन्छु भन्ने थियो। अनि टास्कहरू जे जे भन्नुभयो सबै गर्दै, जे जे तिनीहरू रोड जजहरूले गर्न लगाउनु भयो सबै गरेँ। It was memorable. सायद त्यो बेला जस्तो खुलेर मैले अहिलेसम्म गर्न सकेको थिएन होला कहिले पनि।
अलिकति सेम गोज टु मी, किनभने त्यो बेला जस्तो खुलेर मैले पनि अहिलेसम्म कहिले नै त्यो पर्फर्म गरेको थिएन या कोही कसैको अगाडि त्यसरी आफूलाई व्याख्या गरेको थिएन है। It was really fun है, अलिकति नर्भस, I mean excited पनि थिएँ भित्र त्यो रुममा बस्दाखेरि अलिकति नर्भस पनि हुन्छ, किनभने त्यो कुरेको कुरे गर्छ नि त्यो भित्र है। त्यतिखेर माइन्डमा अब के हुन्छ है, केलाई के सोधिरहेछ, अब मलाई के सोध्नुहुन्छ, त्यस्तो फिलिङहरू आइ पनि रहेको थियो। बट त्यो एकचोटि भित्र गइसकेपछि एकचोटि जसले हामी बोल्न लाग्छौँ नि, त्यसपछि मैले चाहिँ है म जे हो त्यही देखाएँ अनि सबै बिर्सिएँ कि, जस्ट बोल्दै गरेँ, उहाँले भन्दै गर्नुभयो, सोध्दै गर्नुभयो, मैले भन्दै गरेँ, अनि जे भन्नुभयो त्यो पनि गरेँ। अनि एउटा क्वेसन थियो नि, रोडिज बन्नलाई जे नि गर्छौ भन्नुभएको थियो नि, मैले राम्रो काम सबै गर्छु पनि भन्थेँ त्यहाँ, ठ्याक्कै त्यो पनि त्यसले पनि अलिकति प्लस पोइन्ट भयो क्या है।
Yeah, maybe.
It was real moment कि त्यतिखेर।
Oh.
त्यतिखेर चाहिँ त्यही सिचुएसन त्यस्तै थियो है त्यतिखेर, अनि ठ्याक्कै त्यही नै सोधिदिनु भयो कि सरले। अनि तर त्यो चाहिँ मसँग भएको 4 मन्थ 3 मन्थ्स भइसकेको थियो कि already it has pass 3 months क्या। अनि त्यसपछि सोध्नु भयो सरले गर्लफ्रेन्ड छ कि नै भनेर, अनि नै छैन, अनि झुटो बोल्छौ भनेर भन्नु, एक्स थियो भनेर भने लाउरे सरलाई मैले, अनि उसलाई सम्झेर यस्तो गर भनेर टास्क दिनुभएको थियो।
Oh yeah, बाइकको होला।
त्यतिखेर जे आयो सायद अब पछि ठ्याक्कै त्यो त आउँदैन होला है। त्यतिखेर जे भने है, it was really from my heart के। सबभन्दा I mean enjoyable मोमेन्टलाई सम्झिँदाखेरि सबैसँग त्यो फर्स्टमा भेटेको है, त्यो भेटेपछि सबैलाई बुझ्न पाएको, अनि जर्नीमा सँगै झगडा पनि भएको, त्यो झगडा हुँदा हुँदा पनि त्यही मान्छेसँग मिलेर फेरि अर्को मान्छेलाई यसरी यस्तो गर्ने, अब यो मान्छेलाई यस्तो गर्ने भनेर पनि त्यो प्लानिङ पनि गरेको भित्र त्यो हुन्छ नि पोलिटिक्सहरू है, त्यो पनि गरेको, एभ्रिथिङ के सबै कुरा त्यहाँ आफूलाई निखारेको होइन, कन्फिडेन्ट बिल्ड गरेको, सबै कुरालाई फियरलाई ओभरकम गरेर अगाडि बढेको, त्यसरी नै हेर्छु मैले रोडिजको मेरो जर्नीलाई।
फर्स्टमा जब हामी गएको थियौँ, एउटा बिग सेलिब्रेटी पिकनिक जस्तो थियो कि, सोल्टी होटलमा गयो, मजाले गयो, खाएको छ, मोज गरेको छ, 3 दिनसम्म नो टास्क नो के थियो नि त। अनि त्यो that was the best moment भन्छु क्या, जहाँ भोट आउटको टेन्सन थिएन, टास्कको टेन्सन थिएन, गयो मोज गऱ्यो, ओ we are the roadie भनेर सबैजना मजाले बसेको थियो, दाजुभाइ जस्तो थियो क्या सबै त्यहाँ त्यतिखेर। गिदी खाने टास्क चाहिँ एकदम रमाइलो भएको थियो मलाई, किनकि मलाई भोक लागिरहेको थियो, बिहानको भात खुवाएपछि बेलुका 9 बजीतिर टास्क गरेको थियो, गुवाम गुवाम खाइदिएँ मैले। हेर, that was fun. Disgusting चाहिँ के पनि लागेको थिएन।
रोडिज जर्नीमा नै जे जे भयो त्यहाँ everything happens for good reason भन्छ नि, त्यो अल ह्यापन फर it क्या, गुड रिजनलाई नै भयो सबै कुरा। त्यो सबै कुराले नै म आज यहाँ छु, त्यही भएर त्यस्तो केही नभयो हुन्थ्यो जस्तो छैन।
Roadies is not just only the show, हाम्रो लागि चाहिँ it's a lifestyle पनि, हाम्रो लाइफको पार्ट नै बनिसकेको छ। Everybody is a roadie in itself. त्यो कुरा चाहिँ अब उजागर मात्र गर्नु पऱ्यो, निकाल्नु पऱ्यो। सोमा आएर देखाउँछु भन्ने पनि छैन, तपाईँले सो बाहिर आफ्नो छरछिमेकमा, आफ्नो साथीभाइमा पनि देखाउन सकिन्छ roadie attitude.
Thank you all for loving me and supporting me है। यहाँसम्म इन्सपिरेसनको रूपमा पनि लिनुभयो है, अनि मैले तपाईँहरूको कति धेरैलाई मोटिभेट पनि गरेँ भन्नुभयो र अर्को आउने सिजनलाई पनि अलिकति टिप्सहरू पनि पाएँ, तपाईँले गर्दा सिक्न पाएँ धेरै कुराहरू भन्यो। हुन्छ, आउनुहोस् अर्को सिजनमा ट्राई गर्नुहोस् है, रिग्रेट गर्नुभन्दा आफ्नो ट्राई गरेको बेस्ट एक्चुली आफ्नो, अनि be you, be yourself है, don't lose your character.